बुढी माला खोलौँ सुतौँ है।
हजुर। हुन्छ ल, टोपी खोल्नु पहिला, खै मै खोलिदिन्छु ल्याउनु।
हेलो।
ए एकछिन है बुढी।
उठाउनु न, उठाउनु।
हेलो।
हेलो,
अनि के गर्दै हुनुहुन्छ? आजको दिन त एकदमै सुहागरातको तयारीमा हुनुहुन्छ होला। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु।
अनि किन यस्तो कुरा गर्दैछौ तिमी आएर?
अब के कुरा गरौँ त? मैले तपाईँलाई आजसम्म दिलबाट हटाउन सकेको छुइनँ। कति माया गर्छु भन्ने कुरा हजुरले पनि सुन्नु भएको छ, देख्नु भएको छ। मलाई बुढी भनेर त्यत्रो वर्षसम्म राख्नुभयो। आज एक्कासी यस्तो हुँदाखेरि म कस्तो भएर बसेको होला, त्यो बुझ्नु भएको छ हजुरले?
भो अब यो धेरै कुरा नगर क्या, यो बितेको कुरा सम्झेर काम लाग्दैन है। अब मैले बिहा गरिसकेँ, अब धेरै कुरा नगर ल।
बितेको कुरा भनेर हुँदैन, त्यो बितेको कुराले कति छाती पोल्छ, कति मुटु दुख्छ, कति छटपटी हुन्छ भन्ने कुरा त्यो हजुरले बुझ्नु भएको रहेनछ। सायद अरूलाई चोट दिएर हजुर खुसी हुन चाहनुहुन्छ, होइन?
त्यसो त होइन, मैले त्यसो गर्न खोजेको होइन, तर के हुन्छ भने चिनजानी हुँदै सबै चिज चाहिँ नि बोलेको कुरै हुन्छ भन्ने पनि हुँदैन। कामको सिलसिलामा मान्छेलाई जे पनि उत्तर चढाव हुन्छ, धेरै कुरा गरेर फाइदा छैन, फाइदा नहुने कुरा अनावश्यक किन गर्नु पर्यो र?
त्यो होइन सानो, तिमीलाई त मैले कति विश्वास दिएको थिएँ। तिमीबाट मेरो दुईटा छोराछोरी पनि छन्, त्यो त थाहा नै छ होइन यथार्थ?
त्यो त भएको कुरालाई अब होइन भन्न पनि सकिएन, तर अब ती बितेका कुरा नसम्झौँ, नकोट्याउँ क्या, हेरेपछि जे पनि देखिन्छ, धेरै खोताल्ने काम गर्नु हुँदैन है।
एउटा तिमीले मलाई घर भित्राउन नसकेको कारण चाहिँ यति हो कि तिम्रो र मेरो एउटा जात नमिलेर मलाई भित्राउन सकेनौ। त्यसमा म धेरै दुखी छु। न म तिम्रो श्रीमती नै बनेर जान सकेँ, न मेरो छोराछोरी मेरो श्रीमान भनेर बस्न सकेँ। मलाई दुविधामा किन राख्यौ तिमीले?
होइन होइन, यो मेरो आफ्नो कारणले होइन, बढी यो जे भएको थियो तिम्रै प्रेसरले हो। अब त्यसमा अब कहिलेकाहीँ मान्छेले काम गर्ने सिलसिलामा गल्ती हुन्छ, भुल हुन्छ, अब जे हुनु थियो भइहाल्यो, अब सकियो, त्यसमा अगाडि नबढौँ।
होइन, अगाडि नबढौँ होइन। त्यो दुईटा नानी बाबुलाई के गर्ने विचार छ? तिम्रो घरमा त लान सकेनौ र म तिम्रो श्रीमती अहिलेसम्म बनेरै बसेको छु। त्यो छोराछोरीको बिजोग बनाउने भयो तिमीले, होइन?
अब मैले बनाउने होइन, अहिलेसम्म तिमीले जसरी चलाएको छौ अब त्यसै गरी चलाउँदै जाने, चल्दै जान्छ नि त।
आखिर म त फाल्टु नै भएँ। मैले तपाईँलाई कति विश्वास गरेको थिएँ, विश्वासघात गर्नुभयो। आज आएर म कसरी सहेर बस्न सक्छु? मेरो छोराछोरीले त हजुरलाई नै बाबा भन्नुहुन्छ नि, भन्छन् होइन?
होइन, यो मबाट भएको गल्ती थोरै छ भने तिमीबाट धेरै भएको हो। अब त्यसलाई चाहिँ नि मलाई यो पुरानो घाउ कोट्याएर चाहिँ नि घाउ बल्झाउने काम नगर्नुहोस्, आफ्नो बाटो हिँड्दाखेरि राम्रो हुन्छ।
कठै कस्तो खुसी लाग्यो। आज नभन्नुहोस् भन्यो, पहिला प्यारी भन्थ्यौ, तिमी भन्थ्यौ, आज नभन्नुहोस्, तिम्रो श्रीमती त्यो सँगै साथमै होली, त्यसैले मलाई टाढा बनाउनलाई तपाईँ भन्नुभयो होइन तपाईँले?
होइन, त्यो अब कहिलेकाहीँ के भन्यो के भन्नेन भन्ने कुरापट्टि नजाउँ, अब त्यो च्याप्टरै क्लोज गरिदिउँ, सकियो।
होइन, सकिँदैन यत्तिकै। मेरो छोराछोरीलाई के गर्नुहुन्छ? मेरो छोराछोरीलाई त पढाउनदेखि लिएर बिहादानदेखि लिएर सबै हजुरले नै गर्नुपर्ने हुन्छ कि म अगाडि आउनुपर्ने हुन्छ?
ल ल, म अहिलेलाई अब फोन राख्थेँ, अब कुनै बेला अनुकूल मिल्यो भने कुरा गरौँला, अहिले चाहिँ म फोन राखिदिन्छु है।
होइन, अझै धेरै कुरा गर्नु छ तपाईँसँग।
अहिले मलाई म यहाँ बिजी भएँ, मेरो अर्को फोन पनि आयो, मलाई अलिक समस्या छ क्या।
ए, यस्तै भन्छन् भन्ने थाहा थियो मलाई। तिमीले नयाँ श्रीमती पायौ, नयाँ जिन्दगी पायौ, मलाई त अधुरो बनायौ नि। म न तिम्रै हुन सकिँ, न बाहिरको हुन सकेँ, न मेरो छोराछोरीलाई अब तिम्रो बाबा यो हो भनेर चिनाउन सक्छु। मेरो बाध्यता कस्तो बनायौ तिमीले, परिस्थिति कस्तो बनायौ।
होइन, यो समय सकिसकेका छैन, फेरि पनि भेट हुन्छ, हामी फेरि पनि आउँछौँ। त्यतिखेर आउँदा अनुकूल मिलाएर यो विषयमा केही कुरा छलफल गरौँला, एउटा निष्कर्ष निस्किहाल्छ नि। अहिले सबै कुरा समेट्न पर्ने एकैताल छैन नि आवश्यक, आजको आजै भोलिको भोलि गर्न पर्दैन, समय छ, बिस्तारै गर्दा पनि हुन्छ। म फेरि फोन गर्ला नि त ल।
खोइ तिमीले गर्छौ जस्तो लागेको छैन मलाई।
त्यो मैले नगरे समयले गर्छ, तिमीले नि गर्न सक्छौ। ल अहिले मैले राखिदिन्छु है त।
ठिक छ, तिमी त्यही चाहन्छौ भने मैले पनि भन्नु केही पनि छैन। सायद तिमी खुसी हुनु, तिमीलाई बधाई छ, सधैँभरि खुसी हुनु। मेरो पीडाले तिमीलाई कहिल्यै पनि नरुवाओस्।
ल ल, आफ्नो ख्याल गरेस् अनि आफ्नो बालबच्चालाई हेरविचार गर्नु। अहिले मैले राख्थेँ। ल गुड नाइट।
ठिक छ।
को हो र हजुरको?
ए मैले चिनेकै मान्छे हुन्, आफूले सहयोग पनि गरेको थियो पहिला पहिला। यही त हो नि, छरछिमेक टोल समाजमा हरेक चिज पर्छ मान्छेलाई है। कसैलाई
तपाईँ त्यस्तो नभन्नु न, अलिअलि त मैले सुनेको छु कि फोनमा बोलेको। तपाईँको त छोराछोरी दुइटै रहेछन्, अनि तपाईँले त बिहे पनि गर्नु भएको रहेछ, के गरे त्यस्तो?
तिमी फेरि मान्छेले जे भन्यो त्यो कुरो पत्तै हाल्नुपर्छ भने पत्याउनु पर्छ।
फोनमा उसले कस्तो तपाईँलाई शुभकामना अरे के अरे, मलाई बिर्सिनु भयो अरे त्यस्तो भने आइमे मान्छे एउटा रोएर बोलेको छ नि।
यहाँ सुन सुन सुन, मान्छे यसरी भावना डुल्छ। हाम्रो यो के कतिपय मान्छेहरू यसरी मान्छेको मित्रता मिलान भएको, आज बिहा गरेको यसलाई कसरी भड्काउँ के गरौँ, मान्छेको हरेक एक्टिभिटी हुन्छ। सबै शत्रु हुँदैनन् र सबै मित्र पनि हुँदैनन् क्या।
बरु म एउटा कुरा भन्छु कि यदि तपाईँको साँच्चीकै बच्चा छ, बुढी छ, त्यसरी तपाईँले बाहिर राख्नुभन्दा बरु यही घरमा ल्याएर राख्नु, मिलेर बस्छु बरु म, होइन?
ल भन,
त्यस्तो नगर्नु, एउटा नारीलाई रुवाउनु राम्रो होइन नि। मैले पुरै कुराहरू सुनेको छु, तपाईँ त्यस्तो नगर्नु के।
त्यो धेरै विस्तृत कुराहरू यो धेरै ल्याङल्याङ गऱ्यो भने मजा हुन्न, त्यो धेरै कुरा सम्झ्यो भने बोर हुन्छ हेर्नुहोस् है।
अनि तपाईँले बाहिर लगेर आफ्नो परिवारलाई बाहिर लगेर राखेर छोराछोरीलाई बाहिरबाट पढाएर तपाईँलाई आएर शान्ति मिलेछ त?
यो शान्ति नमिलेको भएर तिमीलाई बिहा गरेर अब शान्ति मिल्छ भनेर मैले यो सबै सोचेर भोगेर अनेक गरेर चाहिँ अनि मैले तिमीलाई भित्राएको। अब मेरो विषय कुरा, यसलाई तिमीलाई संरक्षण गर्ने, तिमीलाई कसरी खुसी दिने, कसरी हेर्ने, कसरी पालन पोषण गर्ने, तिमीलाई कसरी चाहिँ नि तिमी अब मेरो खुसीमा रमाउँछौ, त्यो कुरा मिलाउनु मेरो काम हो। म एउटा छोरा मान्छे हो, तिमी एउटा छोरी मान्छे हो र तिमीलाई मैले ल्याएको हो है। तिमीलाई कसरी चाहिँ नि सम्बोधन गर्न पर्छ र तिमीलाई कसरी खुसी राख्नुपर्छ त्यो मलाई थाहा छ। अब यो विषयमा तिमी अब यो धेरै नखताला है। हामीलाई किन भन्छ, हामी अब खुसी मनाउन लागेको मान्छे बिखुसीमा रमाउँदाखेरि राम्रो हुँदैन।
तपाईँको फोन नआएको भए मलाई केही कुरा थाहा हुँदैन थियो क्या, मेरो मन त्यसै खुसी थियो। तपाईँ मेरो हो, म तपाईँको हो, होइन? यति खुसी भएर जब फोन आयो नि, फोनमा त एउटा नारी रुँदाखेरि कस्तो हुन्छ भन्नु त, मैले पुरै सुनेछु के त्यो कुरा।
एउटा कुरा भन्छु है, ठिक छ, यस्तो सुन, के हुन्छ भने छोरा मान्छेले के भन्छ अरे भनेदेखि तिनवटा गोरु भयो भने हल पक्का हुन्छ अरे, दुईटा स्वास्नी भयो भने घर पक्का हुन्छ अरे। भोलि गएर दुइटै स्वास्नी भछ भने नि म सामना गरेर ऊ जेठी भइछ भने नि एकछिनको लागि तिमी कान्छी हुन्छौ, सन्तुष्ट र खुसी त तिमीले पाउँछौ नि।
तर यस्तो हुन्छ, तपाईँले बिहे गरेर त मलाई घरभित्र आउनु भएको, ऊ त्यो स्वास्नी त बाहिर छ, तर जेठी त घरको जेठी त मै हुन्छु नि, ऊ त बाहिर बसेको छ नि त।
त सुन न, हामीले कथमकाल कसैको समस्या हेरिदिन पर्ने बाध्यता परिस्थिति आयो भने पनि तिमी ढुक्क हौ। म यो टोल समाजमा सबैले चिन्छन्, म सायद त्यति धेरै गल्ती पनि गरेर हिँड्दिनँ, कसैलाई नराम्रो पनि सोध्दिनँ र तिमीलाई पनि मैले यसरी ल्याएको छु। तिमीले त मसँग आउनु भनेको त एउटा जिन्दगी सौंपेर आएकी हो नि, मेरो विश्वासमा तेरो लागि भनेर एउटा चाहिँ जो कसैले पनि, जस्तो मैले पनि तिमीलाई भनेर जीवन सम्केको छ नि, र हामी एक रातका दुई पाङ्रा भने जस्तै एक भएका छौँ। यति हो। अब यो धेरै अरूका कुरा सुनेर, यी फोनका कुरा सुनेर, कसैका म्यासेज हेरेर यो कुरामा पत्ता नहीं, प्रत्यक्ष आफ्नो आँखाले देखेपछि र कानले सुनेपछि त्यसलाई विश्वास मान्ने। अब चाहिँ मजाले आज के रात मनाउने रे भन त तिमी।
सुहागरात,
हो, अब त्यतापट्टि लाग्यो हामी सुतौँ।
मन खुसी भए पो सुहागरात मनाउनु।
ए अब खुसी हुन्छौ, सुतेपछि खुसी हुन्छौ। ल बुढी हेर न, मलाई त दिन अलिक थकाइ पनि लागेको छ क्या, सुत तिमी बत्ती प्याट्ट भएर होला है।
हुन्छ ल, म बत्ती निभाएर आउँछु है।
ल ओके, ल
ल खोल्नु त माला नि खोल्नु। ल।
खुसीको दिन मनाउनै पर्यो है।